दर्शकवृन्द, म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले एकदमै महत्त्वपूर्ण विषय हाम्रो माझ भइरहेको छ। म पनि एउटा नेपाल देशको नागरिक भएको कारणले गर्दाखेरि मैले आफ्नो आवाजहरू प्रस्तुत गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ र यो आवाज प्रस्तुत गरिरहने क्रममा अहिले म नेपाल सरकारले जुन सुकुम्बासीहरूको विरुद्धमा जुन पाइलाहरू चालिरहेको छ त्यस सम्बन्धी के बताउन चाहन्छु। र अहिले सुकुम्बासी हुकुमबासी तपाईँले जे जति भन्नुभयो तापनि अहिले सुकुम्बासीलाई पनि दुःख छ, हुकुमबासीलाई पनि दुःख छ। र सरकारले जुन वैकल्पिक आश्रय स्थल, वैकल्पिक विस्थापनाको एउटा परिकल्पना नगरिकनै अहिले सुकुम्बासी र हुकुमबासीलाई निष्कासन गर्दै गर्दाखेरि उहाँको भवनहरू चाहिँ तोड्दै फोड्दै र उनीहरूलाई कङ्गाल बनाएर उनीहरूको घाँस बाँस कपास लुट्दै गर्दाखेरि अहिले धेरै त्यस्ता व्यक्तिहरू हामीले समाजमा देखेका छौँ जसले ती सुकुम्बासी र सुकुम्बासीका सन्तानहरूलाई, हुकुमबासी र हुकुमबासीका सन्तानहरूलाई सराप्ने कामहरू गरिरहेका छन्। हालसालै आज भर्खर मात्र म एउटा ठाउँमा गएको थिएँ, एउटा सुकुम्बासीको दिदी त्यो हाम्रो माझ हुनुहुन्थ्यो अनि उहाँले तिन चारवटा कुराकानी गर्नुभयो, जुन कुराकानीले म आफै पनि तिन छक परेको छु। कस्ता कस्ता समस्याहरू अहिले सुकुम्बासी र हुकुमबासीले चाहिँ सामना गर्न परिरहेको छ, त्यो सम्बन्धी लिएर म तपाईँको अगाडि अलिकति कुराकानी गर्न चाहन्छु। मलाई लाग्छ तपाईँले यो सुनेर तपाईँको आँखा खुल्नेछ, तपाईँको मन मस्तिष्क खुल्नेछ र उनीहरूलाई कसरी तपाईँले चाहिँ बुझ्नुपर्ने हो, उनीहरूलाई कसरी तपाईँले चाहिँ सम्झाउन पर्ने हो, त्यसमाथि अझै तपाईँहरूले चाहिँ कन्सन्ट्रेट गर्नुहुन्छ भनेर मैले चाहिँ भरोसा गरेर अहिले यो शब्दहरू तपाईँको अगाडि राख्न प्रयास गरिरहेको छु। केही समस्याहरू जुन सुकुम्बासी र हुकुमबासीले समाधान गर्न सकेका छैनन् तर त्यो सामना गर्न परिरहेको छ। नम्बर एक समस्या के रहेको छ भन्दाखेरि जातपातको समस्या रहेको छ। अहिले सुकुम्बासीहरू अहिले आफ्नो सुकुम्बासी क्षेत्रबाट निष्कासन गरिँदै गर्दाखेरि विभिन्न ठाउँहरूमा जाने क्रममा घरबेटीहरूसँग कुराकानी गर्ने क्रममा घर रेन्टमा लिने कुराहरूमा, कोठाहरू खोज्ने कुराहरूमा तिन चारवटा कुरा आज भर्खर मैले सुनेको छु। एकजना तामाङ परिवारले चाहिँ यो जातीय विभेद उहाँहरूले सामना गरेको कुरा आज भर्खर मैले सुनेको छु। उहाँहरू त्यहाँ जानुभन्दा अगाडि, जब जानुभन्दा अगाडि भन्दाखेरि चाहिँ यो निष्कासन गरिएर जानुभन्दा अगाडि उहाँहरूले रुम रेन्ट माग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो रुम प्रदान गरिएको थियो। तर जब उहाँलाई सुकुम्बासी एरियाबाट उहाँलाई चाहिँ निष्कासन गरियो, त्यसपछि उहाँहरूले आफ्नो सामान लिएर चाहिँ त्यो घरमा जानुभयो। तब त्यहाँ त्यो घरबाट चाहिँ एउटा ब्राह्मण परिवारले चाहिँ के भनेछ भन्दाखेरि, तपाईँहरू तामाङ समुदाय हो, हामी तपाईँहरूलाई स्वीकार गर्न सक्दैनौँ, तपाईँहरूले आफ्नो सामान लिएर जानुहोस्, तपाईँलाई आफूलाई जे मन लाग्यो त्यो खानुहुन्छ, तपाईँहरू आफूलाई जे मन लाग्यो त्यो पकाउनुहुन्छ भनेर त्यसरी उहाँहरूको विरोध गरेको कुराहरू आएको छ। उस्तै कमजोर तामाङ, उस्तै कमजोर दलित भइदा भए चाहिँ सायद कुनै पनि प्रतिशोध नगरिकनै, कुनै पनि प्रतिकार नगरिकनै उहाँहरू त्यहाँबाट जानुहुन्थ्यो होला। तर उहाँहरूले के भन्नुभएछ भन्दाखेरि, पहिला तपाईँले हामीलाई चाहिँ रुम दिने भन्ने, अनि जब हामीले आफ्नो सामानहरू ल्याइसकेका छौँ तपाईँहरूले चाहिँ हामीलाई तामाङ समुदाय भनेर तपाईँले चाहिँ हामीलाई यहाँबाट निष्कासन गर्न प्रयास गरिरहनु भएको छ, हामी तपाईँलाई पुलिस केस गर्छौँ भनिसकेपछि त्यो परिवारले उहाँहरूलाई रुम प्रदान गरेको घटना आज भर्खर मेरो कानले एकजना सुकुम्बासीबाट मैले सुन्न पाएँ। यस्ता घिनलाग्दा घटनाहरू अहिले हाम्रो समाजमा घटिरहेको छ। अर्को घटना के घटिरहेको छ, जुन रङ्गशालामा अहिले सुकुम्बासीहरूलाई लगेर त्यहाँ राखिएको छ, त्यहाँ पनि पुलिस प्रशासनहरूले जहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँले एकदमै धेरै दुर्व्यवहार गरिरहनु भएको छ भन्ने खबर पनि आज मेरो कानले सुन्न आएको छ दर्शकवृन्द। र यो कुरा तपाईँहरूको अगाडि मैले राखिरहेको छु। एकदम सिरियसली यो कुरा तपाईँले लिनुपर्दछ। सुकुम्बासीहरूको घर जायजेथा सर्वनाश गरिसकेपछि उहाँहरूलाई रङ्गशालामा राख्दै गर्दाखेरि पुलिस प्रशासनबाट नै उहाँहरूलाई चाहिँ भेदभाव गर्ने, उहाँहरूलाई चाहिँ छिछि दूर दूर गर्ने, जहाँ पाए त्यहाँ मुतेको छ, जहाँ पाए त्यहाँ हगेको छ भनेर चाहिँ आरोप लाउने क्रियाकलापहरू भइरहेको छ। र यो कुरा सुन्दाखेरि म धेरै दुखित भएको छु। तपाईँ एउटा नेपाली जनता भएपछि तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? त्यहाँ हजारौँ सुकुम्बासीहरू हुन सक्छन्, त्यहाँ चाहिँ होइन केही सय सुकुम्बासीहरू हुन सक्छन् जसलाई चाहिँ रङ्गशालामा आश्रय दिएको हुनसक्छ, तर उहाँहरूलाई चाहिँ घाँस बाँस कपासको साथसाथै त्यहाँ टोयलेट, वास भनिन्छ अङ्ग्रेजीमा, वाटर स्यानिटेसन एन्ड हाइजिन, पानी, साबुन र टोयलेटको पनि एकदमै इम्पोर्टेन्स हुन्छ। तपाईँले त्यहाँ चाहिँ मान्छेलाई केवल कुनै एउटा बिल्डिङ प्रदान गरेर मात्र हुँदैन, तर they must have enough water, sanitation and hygiene. त्यो तपाईँहरूले उपलब्ध गराउन सक्नु भएको छ कि छैन? भन्न खोजेको बालन सरकार यहाँ कमजोर देखियो। तपाईँले हजारौँ सुकुम्बासी र हुकुमबासीलाई तपाईँहरूले त्यो ठाउँबाट निकाल्न सफल त हुनुभयो, तर जुन वैकल्पिक स्थान तपाईँहरूले दिनुभएको छ त्यहाँ चाहिँ सुविधाहरू एकदमै निम्न छ भन्ने कुराहरू हामीले सुनेका छौँ। बाबुराम भट्टराईले निर्माण गरेको जुन बिल्डिङ छ 200 परिवारलाई, त्यहाँ पनि तपाईँहरूले एकदमै निम्न सुविधा दिएको र त्यो सुविधा नभइसकेपछि चाहिँ सुकुम्बासीहरू त्यहाँ जान नमानेको र फेरि सुकुम्बासीमा रिटर्न भएको कुराहरू हामीले सुनेका थियौँ। र अहिले आएर रङ्गशालामा र विभिन्न ठाउँहरूमा, विभिन्न होटलहरूमा जहाँ तपाईँहरूले उहाँलाई चाहिँ वैकल्पिक स्थान दिनुभएको छ, त्यहाँ उहाँहरूले फेरि पनि दुर्व्यवहारहरू सहनु परेको कुरा हामीले सुनिरहेका छौँ। यो चाहिँ सही ट्र्याकमा छैन। तपाईँहरूले नम्बर 1, तपाईँ आफै इमेजिन गर्नुहोस्, लाखौँ करोडौँको घर तपाईँले बनाउनु भयो, लाखौँ करोडौँको घर बनाउने त्यो आँट किन आयो भन्दाखेरि कसैले तपाईँलाई त्यो एरियामा भूमि उपलब्ध गरिदियो, त्यो भूमि उपलब्ध गर्दाखेरि पनि तपाईँले धेरै पैसा रकम खर्च गर्नुभयो, तर अन्त्यमा आएर अर्को छुट्टै मान्छेले चाहिँ त्यो सुकुम्बासीलाई त्यहाँबाट हट भन्छ, त्यो मान्छेको लाखौँ करोडौँको घर ध्वस्त पारिदिन्छ। अब त्यो मान्छेको पारिवारिक मनस्थिति, त्यो मान्छेको साइकोलोजिकल इम्प्याक्ट, शारीरिक इम्प्याक्ट, भौतिक इम्प्याक्ट कति भयो, आर्थिक इम्प्याक्ट कति भयो भनेर आफैले अड्कल गर्नुहोस्। सरकारले एटलिस्ट आफूले नाश गरिदिएको बिल्डिङहरूको एटलिस्ट हाफ तपाईँले तिर्न पर्ने होइन, मुआब्जा तपाईँले दिनु पर्दैन जनतालाई, जसले लाखौँको करोडौँको घर बनाएको छ र तपाईँले त्यो लाखौँको करोडौँको घर तपाईँले तहस नहस गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको लाखौँ करोडौँको घाटा भइरहेको छ भनेपछि तपाईँले त्यो व्यक्तिलाई तपाईँले त्यसको मुआब्जा दिने कि नदिने, तपाईँले त्यसको क्षतिपूर्ति दिने कि नदिने, तपाईँले आर्थिकी उहाँहरूको भार कसरी बोक्नुहुन्छ? कतिजना ऋणमा डुबिरहेका छन्, उहाँहरूले चाहिँ केही सपना देखेर त्यहाँ घरहरू बनाउनु भयो, अहिले तपाईँहरूले उहाँको घरहरू तोड्नु भएको छ र अब अहिले आएर चाहिँ उहाँहरू ऋणमा पनि डुब्नु भएको छ भने how are they going to pay their loans? के तपाईँले त्यसको जिम्मेवारी लिनुहुन्छ? के बालन सरकारले त्यसको जिम्मेवारी लिन्छ? के राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले जुन हर्क सम्पाङका पार्टीहरू छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी छ र पुष्पकमल दाहाल स्वयं अहिले सांसदमा हुनुहुन्छ, के तपाईँहरूले त्यसको भार बोक्न सफल हुनुभएको छ? यसको एउटा साधारण प्रश्न मैले तपाईँलाई सोधिरहेको छु। अहिले त्यहाँका नानीहरू, त्यहाँका बालबालिकाहरू अहिले तनावमा छन्, आघातमा छन्, उनीहरू ट्राउमामा परेका छन्। कतिजनाको मृत्यु पनि भएको छ, एकजनाले आत्महत्या गर्नुभएको छ, एकजना हिजो भर्खर उहाँको मृत्यु भयो भन्ने कुराहरू हामीले सुन्यौँ। यो ठिक ठाउँमा गइरहेको छैन र हामीले यो सुन्यौँ कि तपाईँहरूले केही मन्दिरहरू, केही गुम्बाहरू, केही चर्चहरू जुन सुकुम्बासी एरियामा छ त्यसलाई पनि तपाईँहरूले तहस नहस गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यहाँ सुकुम्बासी एरियामा चाहिँ सुकुम्बासी एरिया, जसलाई सुकुम्बासी एरिया भनेर तोकियो, जुन जसलाई तपाईँहरूले सुकुम्बासी एरिया भन्नुभयो, त्यहाँ रहेका सुकुम्बासी र हुकुमबासीको घर तोड्न जानुभएको कि अथवा त्यहाँ रहेको चर्च, मन्दिर र गुम्बा तपाईँहरूले तोड्न जानुभएको? हामीले देख्यौँ कि बल्खु एरियामा रहेको पेट्रोल स्टोरलाई तपाईँहरूले केही पनि गर्नु भएको छैन। साझा पेट्रोल स्टोरलाई, ओइल स्टोरलाई हजुरहरूले केही पनि गर्नु भएको छैन। त्यस्तै गरी तपाईँहरूले मनोहरामा रहेको स्कुललाई तहस नहस पार्नुभयो। हामीले सुन्दैछौँ कि अब चाँडै तपाईँले चाहिँ बल्खु टेकु एरियामा रहेको एउटा विशाल स्कुललाई पनि तपाईँहरूले तहस नहस गर्दै हुनुहुन्छ अरे भन्ने कुरा हामीले सुन्यौँ। के तपाईँ बल्खु एरियामा रहेको, टेकु एरियामा रहेको, मनोहरा एरियामा रहेको, त्यसपछि यो बालाजु एरियामा रहेको, अनि त्यसपछि नेपालभरि रहेको सुकुम्बासी क्षेत्रमा रहेका केही त्यस्ता विकास ल्याउन संरचना गरिएका भवनहरू, सुविधाहरू पनि तपाईँहरूले तहस नहस गर्न तपाईँले सोचिरहनु भएको छ भने तपाईँहरू गलत ट्र्याकमा हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँहरू केवल त्यहाँ हुकुमबासी र सुकुम्बासीका संरचनाहरू वास्तवमा तपाईँहरू चाहिँ त्यहाँ तहस नहस गर्न जानुभएको, त्यहाँ इस्ट्याब्लिस भएका स्कुलहरूलाई, त्यहाँ इस्ट्याब्लिस भएका आश्रमहरूलाई, त्यहाँ इस्ट्याब्लिस भएका केही त्यस्ता धार्मिक स्थलहरूलाई तपाईँहरू त्यहाँ तहस नहस गर्न त पक्कै पनि जानुभएको हो जस्तो मलाई लाग्दैन। याद गर्नुहोस्, त्यो पेट्रोल पम्प तपाईँले छोड्न भयो, तर तपाईँले त्यहाँ रहेका स्कुलहरू, चर्चहरू, मन्दिरहरू र गुम्बाहरू तपाईँहरूले तहस नहस गरिरहनु भएको छ। तपाईँहरूले मन्दिरहरू तहस नहस गर्नुहुने थिएन जबसम्म हामीले आवाज उठाएनौँ कि तपाईँहरूले विभेद गर्नुभयो, तपाईँहरूले चर्चलाई तहस नहस पार्नुभयो, गुम्बालाई तहस नहस पार्नुभयो, तपाईँहरूले मन्दिरलाई तहस नहस पार्नु भएन भनेर त हामीले विभेद गर्नुभयो भनेर आरोप लाउँदै गर्दाखेरि तपाईँहरूले त्यो एउटा परीक्षामा परेर चाहिँ तपाईँले अब मन्दिर पनि ढाल्न खोज्नु भयो। हामीले तपाईँको गल्तीहरू औँल्याएका हौँ। हामीले त्यो गल्तीहरू औँल्याउँदै गर्दाखेरि तपाईँलाई चाहिँ मन्दिर पनि ढाल भन्न खोजेको होइन, हामीले धार्मिक स्थलहरूलाई पनि ढाल्नुहोस् भन्न खोजेको होइन, हामीले पेट्रोल पम्पहरूलाई पनि ढाल्नुहोस् भन्न खोजेको होइन, हामीले स्कुलहरूलाई ढाल्नुहोस् भन्न खोजेको होइन। हामीले त्यो सुकुम्बासी एरियामा रहेका विकसित कामहरू जुन अहिले विभिन्न पार्कहरू पनि हुन सक्छन्, त्यहाँ केही गार्डन्सहरू त्यहाँ निर्माण भएका हुन सक्छन्, केही बिजुलीका पोलहरू त्यहाँ छन्, केही रुख बिरुवाहरू पनि त्यहाँ छन्, त्यस सबै कुरालाई तहस नहस गर्नुहोस् भनेर हामीले तपाईँलाई आग्रह गरिरहेका छैनौँ। हामी हिजो टेकु एरियामा गयौँ, हामी दुखित भयौँ, किनभने त्यहाँ नम्बर 1 त सुकुम्बासी एरियालाई त तपाईँहरूले तहस नहस पार्नु भयो, तर त्यसको साथसाथै त्यहाँ रहेका बिजुलीका पोलहरू पनि तपाईँले तहस नहस पारेर त्यहाँका मानिसहरू अहिले अन्धकारमा बस्न बाध्य भएका छन्। त्यति मात्र होइन, तर हामीले के देख्यौँ भने त्यहाँ एउटा पिपलको रुखलाई पनि तपाईँहरूले चाहिँ लगभग तहस नहस पारिसक्नु भएको छ र त्यो पिपलको रुख कम्प्लिटली लगभग चर्केर चाहिँ त्यो चाहिँ अहिले बाङ्गिएको अवस्था छ टेकु एरियामा। हिजो भर्खर म त्यहाँ गएर चाहिँ बेलुकातिर गएर आएको छु। भन्न खोजेको तपाईँहरूले जुन काम गर्नका लागि तपाईँ त्यहाँ जानुभएको थियो त्योभन्दा पनि उग्र कामहरू अहिले हेलच्याक्राइका साथ अहिले त्यो बुलडोजर चलाउने मानिसहरूले गरिरहेका छन्। एकचोटि तपाईँले त्यो बुलडोजर चलाउने मानिसहरूलाई सल्लाह सुझाव दिनुहोस्, हतारमा काम गर्न नलाउनुहोस्, एकदम संयमसित काम गर्न लगाउनुहोस्, किनभने त्यस्तै हतारिँदाखेरि चाहिँ केही व्यक्तिहरूको त्यहाँ चाहिँ मृत्यु भएको कुरा छ। र तपाईँले अर्को एउटा कुरा हामीले सुन्यौँ कि तपाईँले एउटा वृद्ध आमासँग चाहिँ नागरिकता माग्दै हुनुहुन्थ्यो अरे। तपाईँको बुलडोजर चलेर चाहिँ त्यो वृद्ध आमाको नागरिकता कता पुरिएको छ, कता हराएको छ, अनि भोलिपल्ट तपाईँ चाहिँ त्यो आमासँग नागरिकता माग्न जाने कस्तो खालको सरकार हो तपाईँ, कस्तो खालका तपाईँ चाहिँ यो कस्तो खालको चाहिँ सुधार ल्याउँदै हुनुहुन्छ? सुकुम्बासी एरियालाई तहसनहस गरेर मात्र नेपालमा सुधार आउँछ जस्तो मलाई लाग्दैन। मैले पटक पटक भनिरहेको छु, तपाईँले नम्बर 1 त नेपालमा गैर कानुनी रूपमा छिरेर नागरिक बनिरहेका भारतीयहरूलाई पहिला कन्ट्रोल गरेर देखाउनुहोस्, अनि नेपालका रैथाने सुकुम्बासी र हुकुमबासीलाई तपाईँले चाहिँ यस्ता क्रियाकलाप गरेको सुहाउँछ। अहिले भारतबाट मानिसहरू हजारौँ सङ्ख्यामा छिरेर अहिले मधेस एरियामा, तराई एरियामा अहिले काठमाडौँका जनताका भन्दा पनि ठुला ठुला घरहरू बनाएर बसेका छन्, महलहरू बनाएर बसेका छन्, अनि उनीहरूको लगभग दुईवटा नागरिकता पनि हुनसक्छ। केही त्यस्ता दार्जिलिङ सिक्किमका व्यक्तिहरू पनि अहिले नेपालमा छिरेर नागरिकताहरू लिइरहेको अवस्था छ। पहिला त्यस्ता कुराहरूलाई हजुरहरूले क्र्याकडाउन गर्नुहोस्। तपाईँले आफूभन्दा शक्तिशाली जो व्यक्तिहरू शक्तिमा छन्, जो व्यक्तिहरू चाहिँ अहिले हालीमुहालीमा जिरिरहेका छन्, उनीहरू विरुद्ध तपाईँले कुनै पनि एक्सन लिइरहनु भएको छैन। तर एउटा सुकुम्बासी एरियामा रहेका आवाजविहीनहरूलाई, कमजोरहरूलाई तपाईँहरूले जुन अहिले यो गरिरहनु भएको छ अन्याय अत्याचार, हेर्नुहोस्, यसको कुनै न कुनै तपाईँहरूले चाहिँ त यदि तपाईँले यसको सही समाधान तपाईँले खोल्नु भएन, सही समाधान तपाईँले ल्याउनु भएन, सही ठाउँमा उहाँलाई राख्न सक्नु भएन भने यहाँ सुकुम्बासी र हुकुमबासी त निस्किन्छन् निस्किन्छन् बाहिर, र सुकुम्बासी र हुकुमबासीको साथसाथै अरू जनता जसले यो मर्म, जसले यो दुःख, जसले यो कष्ट, जसले त्यो आँसुहरू देखिरहेको छ, उनीहरू पनि सडकमा उत्रिने छन्। याद गर्नुहोस्, यो एउटा सिंहदरबार जलाएको जस्तो घटना होइन, यो कान्तिपुर मिडिया जलाएको जस्तो घटना होइन, यो निर्दोष जनताको घाँस बाँस कपास र उहाँहरूको लाखौँ करोडौँ धन जीवनको क्षति गराइएको घटना छ यहाँ। एकछिन अनुमान गर्नुहोस्, रवि लामिछानेको घर भत्कायो भने रवि लामिछानेलाई कस्तो अनुभव हुन्छ होला? रवि लामिछानेको श्रीमतीको घर, सिनेमा हलहरू भत्काइदियो भने अहिले रवि लामिछानेको हालत के हुन्थ्यो होला? बालेनको अहिले नेपालबाट उसलाई निष्कासन गरियो भने अहिले बालनको हालत के हुन्छ? हेर्नुहोस्, याद गर्नुहोस्, अहिले तपाईँले सुकुम्बासीहरूलाई अहिले यसरी चाहिँ अनहेल्दी तरिकाले तपाईँलाई निष्कासन गर्दै गर्दाखेरि कुनै दिन जनताले तपाईँको पार्टी, तपाईँको समूहलाई नेपालबाट गेट आउट भन्न बेर छैन, नेपालबाट गेट आउट भन्न बेर छैन। तपाईँहरूले गर्न खोजेको सही हो, तपाईँले गर्न प्रयास गर्नुभएको छ, तर जुन प्रक्रिया तपाईँहरूले चाल्नु भएको छ, जुन निर्ममता तरिकाले तपाईँले चाहिँ एक प्रकारको हत्या गर्ने किसिमले यो तपाईँहरूले गरिरहनु भएको छ र जुन वैकल्पिक कुराहरू तपाईँले खोजी नीति गर्नुभएको छैन र उपलब्ध गराउन सक्नु भएन, यो चाहिँ एकदमै गलत हो र यो सही ट्र्याकमा छैन। त्यस कारणले गर्दा म बाबुराम भट्टराईलाई पनि म वार्निङ गर्न चाहन्छु। मैले हिजो भर्खर एउटा दिदीसँग कुराकानी गरेको थिएँ, त्यो दिदीले भन्दै हुनुहुन्थ्यो कि हिसेला यामी र बाबुराम भट्टराई हिजो एउटा सुकुम्बासीमा जानुभएको थियो अरे भन्ने हामीले सुनेका छौँ। त्यो सुकुम्बासी भत्कियो, त्यो सुकुम्बासी छ, त्यो सुकुम्बासीले जे जति गर्यो, अब अहिले त्यो तपाईँको कुनै पनि विषय होइन, रुचिको विषय होइन। तपाईँ पनि अहिले सर्वसाधारण जनता हुनुहुन्छ, तपाईँ देशको नेता पनि होइन। एक समयमा तपाईँ माओवादीको नेता हुनुहुन्थ्यो, एक समयमा तपाईँ होला एउटा प्रधानमन्त्री मन्त्री हुनुहुन्थ्यो होला, तर अहिले आएर तपाईँ यसरी चाहिँ पहिलाकै रेपुटेसनमा जुन अहिले यो क्रियाकलाप तपाईँले गर्न प्रयास गरिरहनु भएको छ इन्डियाको आडमा रहेर, यो चाहिँ तपाईँहरूले सही गरिरहनु भएको छैन। याद गर्नुहोस्, तपाईँले यति बेला सुकुम्बासीहरूलाई हुकुमबासी भनेर हेप्ने, गाली गलोच गर्नुको साटो अहिले तपाईँहरूले गएर उनीहरूलाई साइकोलोजिकल काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ शिविरहरू तयार पारिदिने, वैकल्पिक स्थानहरू तपाईँले तयार पारिदिने, मेडिकल फेसिलिटिजहरू तपाईँले तयार पारिदिने, वाटर एन्ड सेनिटेसन हाइजिनको तपाईँले चाहिँ तयार पारिदिने गर्नुपर्ने हो। तर अहिले सरकारमा रहेका सांसदहरू पनि अहिले केही भन्न सकिरहेका छैनन्। यो गलत अभ्यास जुन तपाईँले गरिरहनु भएको छ, गलत प्रक्रिया जुन तपाईँले चालिरहनु भएको छ, यो हेलचेक्राइका साथ तपाईँहरूले चाहिँ सुकुम्बासीमाथि अन्याय अत्याचार गर्ने काम नगर्नुहोस्, हुकुमबासीमाथि तपाईँहरूले अन्याय अत्याचार नगर्नुहोस्। एटलिस्ट तपाईँले करोडौँको क्षति हुँदाखेरि एटलिस्ट तपाईँले त्यसको हाफ त क्षतिपूर्ति गर्न सक्नुहुन्छ, होइन? तपाईँले एटलिस्ट त्यसको मुआवजा त तपाईँले दिन सक्नुहुन्छ। अब यदि त्यो प्लानिङ तपाईँमा थिएन भने तपाईँ एकदमै कमजोर हुनुहुन्छ भन्छु म। तपाईँहरू एकदमै यो तपाईँको प्लानिङमा, तपाईँको लक्ष्यमा, तपाईँको भिजनमा तपाईँहरू एकदमै कमजोर हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् र जान्नुहोस्। यसरी त्यहाँ रहेका ओरिजिनल सुकुम्बासी, त्यहाँ रहेका डुप्लिकेट सुकुम्बासीहरूमाथि यसरी तपाईँहरूले डोजर चलाउँदै गर्दाखेरि, उहाँहरूको संरचनामा डोजर चलाउँदै गर्दाखेरि याद गर्नुहोस्, तपाईँले कतिको धन सम्पत्ति तपाईँले नाश गर्नुभयो। याद गर्नुहोस्, अनुमान गर्नुहोस्, तपाईँले कतिको त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ दुरुपयोग गर्नुभएको छ। अहिले हो केही कवाडीहरूलाई अहिले फाइदा भएको छ। अहिले जस्ता पाता फलामका सामानहरू उहाँले लान पाउनु भएको छ। सायद ती स्क्र्यापर्सहरूले त्यसलाई रिसाइकल गर्छन्, त्यसलाई बेच्छन् होला, के गर्छन् होला, त्यो उनीहरूको कुरा हो। तर मैले भन्न खोजेको यति मात्र हो कि जुन प्रक्रियाद्वारा तिनीहरूलाई चाहिँ जग्गा प्रदान गरियो, त्यहाँ चाहिँ बस्ने वातावरण मिलाइयो, अनि अहिले आएर चाहिँ यो अन्याय अत्याचार भइरहेको छ। मैले भन्न खोजेको मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो होला। मैले भन्न खोजेको तपाईँले काम गर्न त प्रयास गर्नुभयो, प्रक्रियामा रस छैन र अलिकति अन्याय अत्याचार चाहिँ अवश्य पनि भएको हो, अलिकति अन्याय अत्याचार चाहिँ अवश्य पनि भएको हो र यो नजरअन्दाज भएको छ यो कुरामाथि र यसले भविष्यमा समस्या ल्याउन सक्छ, नेपालमा समस्या ल्याउन सक्छ, उग्र नागरिकहरू उत्पन्न हुन सक्छन्, तिनीहरू कुनै दिन बदलाको भावना लिएर अगाडि बढ्न सक्छन् र नेपाल अगाडि बढ्नुभन्दा पनि यस्तै तितोपना तिक्तता बोकेको कारणले गर्दाखेरि एउटा नेपाली जनताले अर्को नेपाली जनतासँग तिक्तता बोकेको कारणले गर्दाखेरि नेपाल अगाडि बढ्न सक्दैन। तपाईँलाई थाहा छ भीमसेन थापाको सर्वनाश कसरी भयो? मैले इतिहास तपाईँलाई बताइरहनु पर्दैन। तपाईँ जति नै शक्तिशाली भए तापनि कुनै दिन यस्तो समय आउँछ जब तपाईँको सर्वनाश हुन सक्छ। अहिलेसम्म भीमसेन थापा जतिको एउटा सक्सेसफुल मान्छे को जन्मिन सकेको छ नेपालमा? इभन राज परिवारहरूले एकदम इलिगल कामहरू गरेर कहिले टोब्याको फ्याक्ट्रीहरू, कहिले चाहिँ तपाईँको चाहिँ होटल इन्डस्ट्रिजहरू खोलेर चाहिँ उहाँले काम गरिरहनु भएको छ। ब्ल्याक मनीलाई वाइट बनाइरहनु भएको छ उहाँहरूले र उहाँहरूले निरन्तर यो एक प्रकारको चाहिँ जनतामा त्रास फैलाउने काम गरिरहनु भएको छ। हिन्दू धर्मको नाममा उहाँहरूले राजनीति गर्न प्रयास गरिरहनु भएको छ र जनतालाई उल्लु बनाउने काम गरिरहेका छन् र निरन्तर नेपालमा चाहिँ अशान्ति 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 मचाउने काम भइरहेको छ। त्यही भीमसेन थापा जसले चाहिँ केही राणाहरूलाई, केही शाहहरूलाई राम्रो गर्दा गर्दै पनि एउटा बदलाको भावना राखेर उहाँहरूले भीमसेन थापालाई र त्यो थापा परिवारलाई नै उहाँले सर्वनाश गरेको घटना छ इतिहासमा। त्यस कारणले गर्दा तपाईँ प्रधानमन्त्री राष्ट्रपति हुनुभयो भन्दामा आफूलाई जे मन लाग्यो त्यो प्रकारको काम तपाईँले चाहिँ बुद्धि नपुर्याएको नगर्नु होला। तपाईँले सुबुद्धि लगाएर चाहिँ त्यसको वैकल्पिक कुराहरू, अप्सन्सहरू बाहिर ल्याएर सायद केही मुआब्जाहरू तिरेर यदि कसैको करोडौँको घर तपाईँलाई सर्वनाश गर्नुभएको छ भने केही 50 लाख तपाईँले उपलब्ध गराउनुहोस्, सायद यसले उनीहरूको केही पीडा त्यसले हल गर्न सक्छ। यदि उनीहरू ऋणमा डुबेका छन् भने तपाईँले उनीहरूको ऋण तिर्दिन सक्नुहुन्छ। तपाईँ नेपाल सरकारले त्यत्तिकै नभत्काउनुहोस् कसैको संरचना है। कुनै एउटा जनता मारमा पर्नु भनेको म पनि मारमा पर्नु हो, कुनै एउटा जनतालाई घाटा हुनु भनेको हो मलाई पनि भोलिको दिनमा घाटा हुनु हो। म एउटा नेपाली हो, मलाई कुनै न कुनै प्रकारले नेपालको राजनीतिले मलाई असर गरिरहेको छ। म नेपालको नागरिक हो, तर मलाई अमेरिका, इरान र अफगानिस्तान, इजरायलको युद्धले मलाई धेरै प्रभाव पारेको छ। प्यालेस्टाइन र इजरायलको वारले मलाई धेरै प्रभाव पारेको छ। रसिया, क्रिमिया, युक्रेनको वारले मलाई धेरै असर पारेको छ र अब आउने ताइवान र चाइनाको युद्धले म नेपालीलाई झनै झनै त्यसले मलाई प्रभाव पार्छ भने नेपालभित्र रहेको आन्तरिक समस्याले हामीलाई कति असर गर्न सक्छ भनेर तपाईँले अनुमान गर्नुहोस्। तपाईँलाई लाग्छ तपाईँ विकास गर्नुहुन्छ, अब भोलिको दिनमा विकास गर्दै गर्दाखेरि फेरि अर्को भैँचालो आउँछ कि अर्को भल्कानो आउँछ कि यहाँ कसैले बम पड्काइदिन्छ कि फेरि बाढी आउला के, त्यसको केही पनि यहाँ भन्न सकिँदैन। त्यसरी विकासको नारा लगाएर यो गरिब दिन दुखीमाथि तपाईँहरूले अन्याय अत्याचार गर्ने काम नगर्नुहोस्। यो चाहिँ मेरो हम्बल अपिल मैले तपाईँलाई गरिरहेको छु। एटलिस्ट तपाईँले ओरिजिनल सुकुम्बासी पत्ता लगाएर उनीहरूलाई केही न केही असल बन्दोबस्त मिलाइदिनुहोस्, उनीहरूले हेप्ने काम नगर्नुहोस्। किनकि तपाईँ जति नै शक्तिशाली हुनुभए तापनि मैले भने शक्तिशाली मानिसहरू निरन्तर तल गिरेका छन्, उनीहरूको शासनहरू निरन्तर तल गिरेका छन् भने केही कमजोर मानिसहरू सधैँ माथि पुगेका छन्। एउटा दास पनि शासक बनेको घटनाहरू संसारमा घटेको छ। त्यस कारणले गर्दाखेरि यसलाई नजरअन्दाज नगर्नुहोस्, याद गर्नुहोस्, यो नेपाल हो, यो इन्डिया होइन। यो नेपाल हो, यो इन्डिया होइन। यसलाई इन्डिया बनाउन प्रयास नगर्नुहोस्, यसलाई भुटान बनाउन प्रयास नगर्नुहोस्, यसलाई तिब्बत बनाउन प्रयास नगर्नुहोस्। यदि तपाईँहरूमा त्यो मनसाय छ भने तपाईँको राजनीतिक करियर लगभग अब जोखिममा छ भनेर तपाईँले जान्नुहोस्। अब हेल्दी तरिकाले तपाईँले अरू सुकुम्बासी जे जति छन् तिनीहरूलाई तपाईँले चाहिँ व्यवस्थापन गर्दै जानुहोस्। र अर्को कुरा, मैले रवि लामिछानेको एउटा भिडियो हेरेको थिएँ, एउटा बहिनीले रिक्वेस्ट गरेकी छिन् कि अब आउने दिनमा सायद अरू नेताले गरेको जस्तो तपाईँले हामीलाई हेलचेक्रा नगर्नुहोस्, हाम्रो व्यवस्थापन गराइदिनुहोस् भन्दै गर्दा रवि लामिछाने हुन्छ हामी गर्छौँ भन्नुभएको थियो। यहाँ व्यवस्थापन गर्नुको साटो पनि यहाँ अव्यवस्थित तरिकाको चाहिँ अहिले यो क्रियाकलाप भइरहेको छ। सक्कली सुकुम्बासी, नक्कली सुकुम्बासी, हुकुमबासी सबैजना अहिले पीडामा परेका छन् र यो वैकल्पिक व्यवस्था अहिलेसम्म पनि गरिएको छैन, जुन चाहिँ गलत प्रक्रिया हो, गलत नियतले यो काम गरेको हुनसक्छ। र तपाईँलाई त्यत्रो पार्क बनाउनै छ भने जानुस् काठमाडौँको ठाउँ ठाउँमा रहेका घरहरू भत्काइदिनुहोस्। अहिले काठमाडौँका गल्ली गल्लीमा धेरै घरहरू भइसके, ती घरहरू ढालेर देखाउनुहोस् हामीलाई र पार्क बनाएर देखाउनुहोस्। काठमाडौँको धेरै ठाउँमा अहिले रुखहरू छैन, बिरुवाहरू छैन। एउटा बागमती किनारमा तपाईँले बगैँचा बनाएर ठुलो मैले काम गरेँ भन्नु नभन्नुहोस्। बागमती किनारमा मात्र बगैँचा बनाएर हुँदैन। भक्तपुर, ललितपुर, काठमाडौँ, अहिले विराटनगर, वीरगन्ज जहाँ चाहिँ यो घना जङ्गलको साटो अहिले घना यो घरहरू भइरहेको छ, पहिला त्यसलाई कन्ट्रोल गर्नुहोस् अनि तपाईँले चाहिँ साँचो बगैँचा बनाउन सक्नुहुन्छ। नत्र भने यो पार्कहरू बनाएर खालि बागमती किनारको क्षेत्रमा, खोला किनारको क्षेत्रमा मात्र तपाईँले रोड बनाएर पार्क बनाएर चाहिँ अवश्य पनि यो देश सुन्दर हुँदैन। हस्, धन्यवाद।